चाहिँ करेला र
धेरै नहालौँ।
सुकुटी अनि सुपको साग। यता ढेँडोको लागि पानी तयार हुँदैछ।
फर्सीको बिन्स।
यहाँ चाहिँ फर्सीको बिन्स र के अरे टोमेटो अचार डल्ले खोर्सानीको साथमा, त्यो पनि सिलौटामा पिसेको दामी हुन्छ। ब्लेन्डरमा पिसेको चाहिँ त्यति मन पर्दैन मलाई चाहिँ। पुरै हामी चाहिँ लोकल पारामा सिलौटामा अचार।
ल्याङ ल्याङ गर्दै, लोकल पारामा ल्याङ ल्याङ गर्दै साथीहरू।
अचार बनाउने मान्छे चाहिँ किरण गुरुङ।
मिसी मासु चुरुङ।
यो अचारसँग ढेँडो मजाले खानुपर्छ साथीहरू। अझै थोरै हाल त, अलिक धेरै अमिलो होला फेरि, टमाटर धेरै भएपछि।
नि बुढी।
यो यहाँ चाहिँ सुकुटी हल्का ग्रेभी ग्रेभी बनाइसकेँ मैले।
लसुन छ यसमा। हेलो, नमस्ते।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो नयाँ ढेँडो च्यालेन्जमा। आज चाहिँ ढेँडो मुकबाङ होइन कि ढेँडो च्यालेन्ज छ। यो चाहिँ स्पेसली नम्रता बहिनीले चाहिँ साह्रै भन्नुभएको छ। नम्रता बहिनीले चाहिँ भेनासँग ढेँडो च्यालेन्ज गर्नु पऱ्यो दिदी भन्नुभएको थियो, त्यही भएर ढेँडो च्यालेन्ज छ। आज चाहिँ एक थाल ढेँडो छ। यहाँ छ डल्ले खोर्सानी, यहाँ छ सुकुटी र करेला अनि सुपको साग, अनि यहाँ छ के अरे फार्सीको बिन्स अनि के अरे टमेटो अचार, अनि यहाँ छ मुला सलाद। ल बुढो, च्यालेन्जको लागि रेडी?
ल साथीहरू, हामी च्यालेन्ज सुरु गर्छौँ। हजुरहरू हेरेर मजा लिनु होला है साथीहरू।
मजा लिनुहोला।
जति पनि नयाँ साथीहरू हुनुहुन्छ, लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। लास्टमा जाँदा जाँदै कमेन्ट पनि छोडिदिनु होला है साथीहरू।
ल यो अचारसँग चाहिँ एकदमै मिठो हुन्छ ढेँडो चाहिँ।
अचार पाएपछि, ढेँडो र अचार पाएपछि गाइजहरू मेरो त हड्डी हाँस्छ साथीहरू है। ल
ल च्यालेन्ज है बुढो।
आज चाहिँ मैले घिउ राखेको छैन ढेँडोमा गाइजहरू, धेरै घिउ खानु ठिक पनि होइन। ल
चिसो भइसकेछ हाम्रो चुरोट।
ल स्टार्ट। ल फर्स्ट बाइट गाइजहरू अचारको साथमा।
फर्स्ट बाइट अचार। ढेँडो मात्रै कि यो तरकारी पनि च्यालेन्ज हो।
ढेँडो चाहिँ जति खायो भने
अचार पनि कस्तो पिरो रहेछ है, अचार पनि पिरो रहेछ यहाँ।
डल्लै हालेको छ नि त अचारमा।
यो उसको तरकारी पनि कस्तो मिठो।
यो सौँफको साग हालेपछि मिठो हुन्छ है मासुमा,
फेरि यो करेला नि
जुन मासु भनेको चिकनमा पनि राम्रो हुन्छ। ढेँडो चाहिँ हल्का सेलाको अवस्था छ साथीहरू।
ठिकै छ, धेरै तातो नै निल्नु गाह्रो हुन्छ नि त।
ठिकै छ। घाँटी पोल्नुपर्छ बल्ल मजा।
अचारसँग चाहिँ खतरा।
तरकारी पनि दामी भएको छ त।
तरकारी नै एकदम मन पऱ्यो मलाई यो करेलासँग सुप साग एकदम मिठो हुन्छ। आज काठमाडौँमा चिसो चिसो नै छ होइन बुढो, आज त्यति घाम लागेको छैन।
यसपालि चाहिँ बुढी र मेरो ढेँडो मुकब्याङ चाहिँ खत्रै भयो क्या, खत्रै छ नि।
गाउँघरमा पहिले हामी मासु चाहिँ यहाँ चेपिराख्ने, ढेँडोमा त निलेको निलै गर्थ्यौँ क्या।
गर्ने नै त्यो त हो।
त्यो कुखुराको मासुमा त्यो मुलाको आके चना मिलाएर, ओहो। तर गाउँघरमा त पानी मिठो हो बुढे, धेरै मरमसलाहरू नि हाल्दैन नि त।
टोमेटो सोमेटो नि हाल्दैन।
यो सौँपको साग चाहिँ हाल्छ। आजको चाहिँ एकदम टेस्टी लाग्यो मलाई। सबै चिज कम्बिनेसन मिलेछ। बेस्ट हो क्या आजको बेस्ट। पहिला अस्ति नैतिर गुड थियो। मुले खा बुढे।
च्यालेन्ज त भन्यौ, साँच्चै पनिसमेन्ट चाहिँ छैन?
पनिसमेन्ट त
हँ?
सबै च्यालेन्जमा पनिसमेन्ट हुनु पर्दैन क्या।
हो र? मजै लाग्दैन त हौ।
बुढीको सकिन लागेको रहेछ गाइजहरू, त्यही भएर च्यालेन्ज यसले पनिसमेन्टको कुरा गर्दैछ। ढेँडो च्यालेन्जमा जहिले पनि म फर्स्ट हुन्थेँ, आज चाहिँ।
ढेँडोमा सधैँ बुढो फर्स्ट हुन्थ्यो, आज म फर्स्ट भयो, त्यही भएर पनिसमेन्ट चाहिँ हुनुपर्छ भनेको।
हाम्रो स्वर्गीय भेलुबाजी जस्तो नाचेको डान्स छ त मेरो, त्यही हाल्छ।
नाच्ने है अब भर्खर। हँ? के उठबस गर्ने? हँ?
त्यो त केटाकेटीको जस्तो भयो।
केटाकेटी त नि।
को तिमी?
तिमी। म त बुढी मान्छे भइहालेँ।
हो? उयो सकिन लाग्यो त।
उसमै अचार पनि पिरो थियो क्या। च्यालेन्जमा यो मासु नि खानुपर्ने होला। तँ नाच्ने कि ननाच्ने? ननाच्ने तिमी? त्यो यसो गरी तिमीले खानुपर्छ है। च्यालेन्ज गरेर पनिसमेन्ट एक्सेप्ट गरेन बुढोले, कि नाच्नुपर्छ कि उठबस गर्नुपर्छ भनेको। च्यालेन्ज एक्सेप्ट नगरेपछि, पनिसमेन्ट एक्सेप्ट नगरेपछि यो सुकुटी चाहिँ मलाई पुगिसक्यो यो बुढोलाई। नम्रता बहिनीले लास्टमा एक दुई गाँस त जसरी नि भेनाले खाएको हुन्छ भन्थ्यो। अझ चाहिँ पनिसमेन्ट।
म चाहिँ अलिकति हन्तकाली छु है नम्रता सारी।
हन्तकाली। हन्तकाली छ अरे है नम्रता बहिनी भेना चाहिँ। हन्तकाली होला नि।
हन्तकाली काली होला। ओहो।
के भयो?
बाख्राको पुरा एक्सर्साइज भन्दा आज मासु धेरै हालिदिएको रहेछ बुढीले, माया गरेर। हो।
सुकुटी खाँदा चाहिँ बङ्गराको एक्सर्साइज हुन्छ।
हुनुपर्छ कहिले कसो। बल्ल मजा आउँछ।
मुला चाहिँ बिस्तारै खाऊँ।
बिस्तारै हुन्छ, सघाउनु पर्छ। बिस्तारै हुन्छ, सघाउनु पर्छ। खा।
भिडियो इन्ड गरेर खानु होइन?
तिम्रो वाइटीको साथीहरूले फेरि बेलुकाको लागि राखेको हुन्छ, तर खायो भने।
आस्ते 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 दामी होइन?
सुपर। टिस्यु चाहियो?
चाहिएन। सिँगा निस्क्यो।
पिरोले।
हँ?
This is for you.
डल्ले खोर्सानी चाहिँ हामी फाल्दिनँ है साथी, बेलुका खानुपर्छ फेरि, होइन? हो, ल साथीहरू, हामीले चाहिँ ढेँडो च्यालेन्ज कम्प्लिट पारे। ढेँडो च्यालेन्जमा चाहिँ बुढी विनर, बुढो लुजर। अनि पनिसमेन्ट चाहिँ बुढोले एक्सेप्ट गरेन, त्यही भएर मैले दुइटा सुकुटी दिएँ भन्दै आजलाई चाहिँ by by.
By by.